नेपालको कुल गार्हस्थ उत्पादनमा करिब 1/3 योगदान कृषि क्षेत्रको रहेको छ भने करिब 2/3 जनसङ्ख्याको जीविकोपार्जन र रोजगारीको अवसर पनि कृषि क्षेत्रमै निर्भर रहेको छ। यसरी हेर्दा नेपालको अर्थतन्त्रको मूल आधार नै कृषि क्षेत्र रहेको स्पष्ट हुन्छ। कृषि उत्पादनको उतार चढावले आर्थिक वृद्धि दरमा पनि असर पर्दछ। त्यसैले देशको आर्थिक मेरुदण्डको रूपमा रहेको कृषि क्षेत्रको समग्र विकास हाम्रो आवश्यकता हो। निर्वाहमुखी कृषि प्रणालीबाट गुज्रिरहेको हाम्रो जस्तो कृषि प्रणालीलाई व्यवसायीकरण, यान्त्रिकीकरण र आधुनिकीकरण गर्दै नाफामुनि व्यवसायका रूपमा रूपान्तरण गर्दै लैजानुको विकल्प छैन। त्यसै मुताबिक प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले आफ्नो महत्वाकांक्षी लक्ष्य अनुरूप नेपाललाई खाद्यान्नमा आत्मनिर्भर बनाउने उद्देश्यका साथ काम गरिरहेको छ। आर्थिक वर्ष 2073-74 देखि सञ्चालनमा रहेको यस परियोजनाको 3 वर्षभित्र प्रमुख खाद्यान्न बाली धान, गहुँ र मकैमा आत्मनिर्भर हुने गरी महत्वाकांक्षी लक्ष्य लिएर काम गरिरहँदा प्रमुख खाद्यान्न बालीमा आशा लाग्दा कामहरू भइरहेका छन्। विविध खालका प्राकृतिक विपत्ति, दक्ष प्राविधिक र आर्थिक अभाव, सहर केन्द्रित बसाइसराई साथै युवा जनशक्तिको विदेश पलायन जस्ता समस्याका कारण लक्ष्य प्राप्तिमा केही ढिलाइ भए पनि बढ्दो यान्त्रिकीकरण, पूर्वाधार विकास र अनुदान वितरणका कार्यक्रमले कृषिमा आकर्षण बढाएको छ। धान उत्पादनमा वृद्धि गर्नका लागि वर्षे धानका अलावा चैते धानमा परियोजनाले गरेको प्रयासले उत्पादन वृद्धि भएको छ। आजको कार्यक्रममा हामी चैते धान उत्पादनमा गोर्खा जिल्लामा परियोजनाले गरेका क्रियाकलाप र कृषकको प्रतिक्रिया लिएर तपाईहरूमाझ प्रस्तुत गर्ने प्रयास गरेका छौँ। गोर्खा जिल्ला नेपालको गण्डकी प्रदेश अन्तर्गत पर्ने एक ऐतिहासिक महत्त्व बोकेको जिल्ला हो। समुद्री सतहबाट न्यूनतम 228 मिटरदेखि 8163 मिटरको उचाइसम्म रहेको यो जिल्लाको कुल क्षेत्रफल 3610 वर्ग किलोमिटर रहेको छ। मध्य पहाडदेखि उत्तरी हिमाली क्षेत्रसम्म फैलिएको यो जिल्ला हिमाली, पहाडी, बेसी र टार जस्ता भौगोलिक विविधताले युक्त देखिन्छ। जिल्लामा रहेका त्रिशुली, मर्स्याङ्दी, चेपे र दरौंदी जस्ता नदी किनारका बेसी टार र खोचका जमिन नै यस जिल्लाका कृषियोग्य जमिनमा पर्दछन्। अर्ध उष्ण हावापानी पाइने यी क्षेत्रमा 300% बाली सघनता रहेको पाइन्छ। आर्थिक वर्ष 2076-77 देखि गोर्खा जिल्लामा धानको व्यावसायिक उत्पादन तथा प्रशोधन केन्द्र विकास गर्नका लागि जिल्लाको गोर्खा नगरपालिका, सिरान्चोक गाउँपालिका, पालुङटाङ नगरपालिका र शहीद लखन नगरपालिकाका जम्मा 17वटा वडालाई समेटेर धान जोन सञ्चालनमा रहेको छ। विशेष गरी दरौंदी जलाधार क्षेत्र अन्तर्गतका आसपासका क्षेत्रहरूमा यो कार्यक्रम लागू गरिएको छ। अर्ध उष्ण हावापानी भएको यो क्षेत्र धान उत्पादनका लागि अत्यन्त उपयोगी देखिन्छ। दुई बाली धानका अलावा यस क्षेत्रमा आलु पनि अत्यन्त राम्रो फल्दछ। गोर्खा जिल्लाको धान उत्पादनको समग्र स्थिति, चैते धान उत्पादनको क्षेत्र तथा धानका जात एवं परियोजनाको कार्यक्रममा सूचीकृत कृषकहरूको अवस्था कस्तो छ त?
गोर्खा जिल्लाको विशेष गरेर दरौंदी फाँट लगायत अन्य फाँटहरूमा चाहिँ धानको उत्पादन हुन्छ। चैते धान चाहिँ बढी दरौंदी फाँटमै हुन्छ भने वर्षे धान चाहिँ अन्य बुढी गण्डकीको किनारतिर भएका फाँटहरू र चेपे नदीको किनारतिर भएका फाँटहरू र फाटाफुट्ट चाहिँ बिचबिचमा साना साना खोल्सीहरू च्याङ्ली साइडतिर पालुङटारका विभिन्न वडाहरूमा पनि धानको राम्रो उत्पादन हुन्छ। यहाँको किसानहरूले चैत धानमा चाहिँ हर्दिनाथ एक नै बढी मात्रामा चाहिँ लगाइएको पाइएको छ। तर हाम्रो परियोजनाले जुन धान जोन छ, धान जोनले अन्य जातहरू पनि अहिले चाहिँ लगाउने काम भएको छ। त्यसका चाहिँ प्रदर्शनहरू भएका छन्। विशेष गरेर नेपाली हाइब्रिड हर्दिनाथ हाइब्रिड भन्ने जात पनि चाहिँ यसपटक परीक्षण गरिएको छ र हालसम्मको अवस्था एकदम राम्रो छ। चैते धान चाहिँ हालसम्म हाम्रो परियोजना लागू हुँदाखेरि जम्मा 100 हेक्टर जति थियो। अहिले परियोजनाको कारणले गर्दा 300 हेक्टर चाहिँ पुगेको छ र यसलाई प्रत्येक वर्ष बढाउँदै लैजाने चाहिँ परियोजनाको चाहिँ लक्ष्य छ। चैत धानमा चाहिँ सूचीकृत हुन आएका किसानहरू करिब करिब 64-65 वटा चाहिँ 64 वटा छन्। त्योभित्र चाहिँ समूह छन्, सहकारी छन्, केही केही एउटा दुईवटा चाहिँ फटाफट निजी उद्यमी पनि छन्।
दरौंदी नदीको किनारमा रहेको यो छेपेटार क्षेत्र अन्न खेतीका लागि उर्वर भूमि हो। खेतीयोग्य भूमि गैर कृषि प्रयोजनका लागि प्रयोग नहोस् भनेर यहाँको स्थानीय निकाय कतिको सचेत छ त? धान उत्पादनका लागि परियोजनाले यस क्षेत्रमा काम गरिरहँदा दुई निकाय बीचको समन्वय कस्तो छ र यहाँका कृषकको आवश्यकताका साथै परियोजना लागू भएपछिको यहाँको परिवर्तनबारे स्थानीय उपभोक्ता एवं गोर्खा नगरपालिका वार्ड नम्बर 10 का वडाध्यक्ष के भन्नुहुन्छ त?
यो फाँटै हेर्दा पनि अलिकति यो दरौदी नदीको एरिया र अलिकति फराकिलो फाँट र सिँचाइ पनि केही चाहिँ भइसकेका ठाउँहरूले गर्दाखेरि यो चाहिँ गोर्खा नगरपालिकाकै एक नम्बरको कृषियोग्य भूमि हो। सायद गोर्खा जिल्लाकैमा पर्छ होला जस्तो मलाई लाग्छ। हामी निर्वाचित भइसकेपछि चाहिँ यो खण्डीकरणलाई हामीले प्राथमिकता दिएका छैनौँ। अहिले हामीले कुनै पनि भागहरू कित्ता काट नेपाल सरकारको नियम विपरीत कुनै कित्ता काट गरेर चाहिँ काम गराउने कुरामा छुट्टै गोर्खा नगरपालिकाले पास गरेर त्यसलाई चाहिँ प्राथमिकता दिएको अवस्था छैन र हामीले चाहिँ खण्डीकरण चाहिँ रोकेकै छौँ अहिले हाल चाहिँ। यो चाहिँ पहिला नै 64-65 देखि नै केही व्यक्तिहरूले आफू खुसीले चाहिँ व्यक्तिहरूसँग जग्गा किनेर आफ्नै हिसाबले चाहिँ प्लटिङ गरेका मात्रै हुन् र वास्तविकता लिगल्ली रूपबाट यहाँ कुनै चाहिँ खण्डीकरण छैन। र यो जुन यो सुक्खा अहिले टार भइरहेको सुक्खा टारमा चाहिँ अलिकति बस्ती बढ्यो, तर जुन हाम्रो चाहिँ फाँट छ यो दरौँदीको आसपासको फाँट, त्यो फाँटमा चाहिँ हामीले बस्ती बढाउन दिएको छैनौँ। र कुनै व्यक्तिको चाहिँ अनौपचारिक रूपले आफ्नो जग्गा छ, अनौपचारिक रूपले आफ्नो खुसीले नक्सा नपारी पास नगरिकन बनाएर बस्नेहरू अलग हो र औपचारिक रूपले चाहिँ कुनै चाहिँ कानुनी रूपले चाहिँ कोही लिगल्ली रूपले बसेको छैन। प्रधानमन्त्री आधुनिकीकरण कृषि यो जुन धान जोन कार्यक्रम छ, उहाँहरू चाहिँ कुलप्रसाद अधिकारी सरलाई पनि हामीले अनुरोध गऱ्यौँ, गोर्खा नगरपालिकालाई अनुरोध गऱ्यौँ र हामीले दुवैबाट सहयोग लिएर चाहिँ हामीले भदौ 1 गते हामीले निर्णय गऱ्यौँ र 2 गतेबाट सुरु गरेर 7-8 गते चाहिँ हामीले कुलो चलाउन सफल भयौँ। र अहिले आएर चाहिँ त्यो जुन फाँट चाहिँ यति सजिलो सहज किसिमबाट सिँचाइ भयो त्यो कार्यक्रमले गर्दाखेरि 3 दिनमा हाम्रो यो त्यो 5000 रोपनी खेतमा चाहिँ पुरै सिँचाइ चाहिँ एकैचोटि गर्न हामी सफल भयौँ। समन्वय एकदमै राम्रो छ। अहिले चाहिँ उहाँहरूले भएको कार्यक्रम हामीलाई भनिरहनु भएको छ, उहाँहरूले हामीलाई धेरै कुराहरू सिकाउनु भएको छ, साथीकै नाताले चाहिँ व्यवहार भइरहेको छ। तर एउटा कुरो के छ भने हामीले यो कार्यक्रमहरू किसानमा पुर्याएर किसानहरूलाई चाहिँ बुझाउन अलिकति समस्या छ। हामी जनप्रतिनिधिहरू अलिकति व्यस्त नै हुँदो रहेछौँ। किसानहरूसँग चाहिँ जुन भेट भएको छ, कुराकानी भएको छ, कार्यक्रम छ, त्यसमा चाहिँ हामीले भन्ने गरिरहेछौँ। र मैले चाहिँ एउटा के देखिरहेको छु भने अब नेपालमा कृषि यो हाम्रो फाँट मात्रै नभएर नेपालमै कृषिको लागि चाहिँ अब यो सिपमूलक तालिमहरू चाहिँ उत्पादनको लागि आवश्यक छ भन्ने चाहिँ मैले महसुस गरेको छु।
यहाँका कृषकहरू विगत लामो समयदेखि चैते धानको बिउ 80% जुडी र 20% कञ्चन लगाउँदै आएको पाइन्छ। बिउ परिवर्तनका लागि परियोजनाले बिउ प्रदर्शन गरेपछि त्यसप्रति किसान आकर्षित छन्। स्थानीय झोलुङ्गे फाट सिँचाइ कुलोको पुनर्निर्माणमा परियोजनाको सहयोग पाएपछि यहाँ जग्गा बाँझो रहन छाडेको छ। फिल्ड स्तरमै कृषकलाई सेवा प्रवाह गर्ने उद्देश्यले छेपेटारमा प्राविधिक इकाइ स्थापना गरी सेवा टेवा दिइरहेको छ। यहाँको वस्तुस्थिति र कृषकका माग र चाहनाबारे जान्ने उद्देश्यले यहाँ कार्यरत प्राविधिकसँग केही कुराकानी गरेका थियौँ।
त्यो पहिला चाहिँ आफ्नै सुरमा लाउनुहुन्थ्यो जुन मलाई चाहिँ अहिले चाहिँ हामीले अब हर्दिनाथ 1 अनि चैते 5 यिनीहरू भने चाहिँ उहाँहरूले यिनीहरू लाउनुहुन्छ। हामीले आएर धेरै सिँचाइ कुलोहरू निर्माण गरिदियो अनि त्यस कारणले पनि धेरै बाँझो जमिनहरू चाहिँ खेती भएको छ। किसानहरूले पायो भने त सबै अब धानको बिउदेखि मलदेखि अब सबै औजारहरू सबै माग्नुहुन्छ।
औजार
अब सबैलाई अब पालै पालो गरेर चैतेपछि के अरे असार धान लाउनुहुन्छ, असार धानपछि आलु लाउनुहुन्छ, अनि फेरि चैते नै लाउनुहुन्छ।
पछिल्लो समय कृषि क्षेत्रमा दक्ष जनशक्तिको अभाव खड्किरहँदा घरको चुलो चौकोदेखि खेतबारीका आरी काल्नासम्म महिलाले धान्न परिरहेको यथार्थ हाम्रा सामु छर्लङ्ग छ।
अवसर पाए भने महिलाले पनि नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्छन् भन्ने उदाहरण जोन सञ्चालन समन्वय समितिकी संयोजक चम्पा कुमारलाई लिन सकिन्छ। उनी खेतीपातीका साथै समितिको काममा पनि उत्तिकै सक्रिय छिन्। हामीले उनीसँग परियोजनाबाट सञ्चालन हुने कार्यक्रमको सूचना प्राप्ति, परियोजनाले पारेका प्रभाव, प्रविधिको प्राप्ति, प्रयोग र फाइदा साथै कृषकका माग र जिम्मेवारीप्रति उनको अनुभूतिबारे जान्ने प्रयास गरेका थियौँ।
अफिसमा आएको योजनाहरू चाहिँ यहाँ अफिसको कार्य समितिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई फोन गरेर अहिले चाहिँ यस्तो कार्यक्रमहरू आएको छ भनेर सूचना गरिदिनुहुन्छ। अनि त्यही हो, अफिस र मेरो चाहिँ सम्बन्ध नजिक नै छ र अनि म चाहिँ मसँग 9 जना समिति छौँ, कार्य समिति, अनि उहाँहरूलाई पनि म खबर गर्छु। मैले धेरै फरक पाएको छु। धान रोप्दा हामीले ट्र्याक्टर प्रयोग गर्छौँ, के अरे ठुलो ट्र्याक्टर अनि हाते ट्र्याक्टर प्रयोग गर्छौँ। अनि अब त्यसमा चाहिँ हामीलाई चाहिँ अब यो जोन अफिसले चाहिँ के अरे विषादी, अब यो रोग लागेपछि विषादी हाल्नुपर्छ भनेर हामीलाई चाहिँ स्प्रेयर दिनुभएको छ किसानहरूले माग गरे अनुसारको। अनि हामीलाई चाहिँ आवश्यक अनुसारको औजारहरू पनि दिनुहुन्छ। हली लाउँदाखेरि गोरुले जोत्दाखेरि 1600 तिर्नुपर्छ नि, अहिले 1600 तिर्ने मेलो चाहिँ हामीले ट्र्याक्टरले जोत्दाखेरि जम्मा 500-600 तिर्दा पनि हाम्रो अलि फाइदा भएको छ। मेरो विचारमा चाहिँ यो धान जोन अफिसले के खेती यो खेत धान रोप्ने ठाउँमा चाहिँ राम्रो पक्का कुलो भइदिएदेखि अझ सबै किसानहरूलाई चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। ओहो, महिला भएर पनि मलाई चाहिँ अझ त्यो संयोजक हुँदाखेरि महिलाले त गर्न सक्दैन, यो त ठुलो काम हो भन्ने कुरा भएको थियो। त्यसोभन्दा पनि होइन म गर्न सक्छु, नगरेको काम हो र के अरे नसक्ने काम पनि मान्छेले गर्न आँट्यो भने सक्छ भन्ने कुरा जस्तो लागेर मैले चाहिँ अहिले गर्दा चाहिँ धेरै गौरव लाग्छ। किसानहरूको माग चाहिँ धेरै हुन्छ। हाम्रो परियोजनाको चाहिँ नि अलि बजेट अलिक कम भएको कारणले गर्दाखेरि अलि किसानहरूलाई चाहिँ भने हामीले आवश्यकताहरू पुऱ्याउन नसक्दा त्यो बेला चाहिँ अलि अप्ठ्यारो जस्तो लाग्छ, तर अलि गाह्रो भए पनि समाधान चाहिँ गरिराखेको छ सर।
कृषिको उत्पादन र उत्पादकता वृद्धिका लागि मल, बिउ, प्रविधि र सिँचाइ न्यूनतम आवश्यकता हुन् भने सम्बन्धित कृषकका आधारभूत चाहना परिपूर्ति गर्ने खालका कार्यक्रम सञ्चालन गर्नु अर्को आवश्यकता हो। प्रशस्त पानीको आवश्यकता पर्ने चैते धानका लागि यस ठाउँमा सिँचाइको अवस्था र कृषकका चाहना के छन् त?
विशेष गरेर दरौंदी फाँटमा चाहिँ सिँचाइको अवस्था चाहिँ राम्रै छ, पानी छ, तर कुलाहरू चाहिँ गत वर्षका बाढी पहिरो र अब त्योभन्दा विगतका चाहिँ विभिन्न पटकका चाहिँ पहिरो बाढीहरूले चाहिँ क्षति पुर्याएका कुलाहरू चाहिँ हामी मर्मत गरिरहेका छौँ र केही ठाउँमा चाहिँ हाम्रो सामुदायिक सिँचाइ कार्यक्रम अन्तर्गत चाहिँ अलिक ठुलो रकम जुन चाहिँ 20 लाख छ त्यसले चाहिँ राम्रो टेवा दिएको छ, अलि धेरै चाहिँ सिँचाइ गरेको अवस्था छ। यद्यपि सबै ठाउँमा चाहिँ सिँचाइ पुगेको छैन। सिँचाइ पुर्याउन सके थप गर्न सकियो भने चाहिँ चैते धानको क्षेत्रफल चाहिँ व्यापक मात्रामा विस्तार हुने देखिन्छ। किसानहरूको चाहिँ मुख्य जति जे जे भने पनि जुनसुकै जोनमा पनि मैले चाहिँ पाएको चाहिँ के छ भने किसानहरूले बिउ बिजन चाहिँ एकदम सहुलियत रूपमा पाउनु पर्यो, समयमा मल पाउनु पर्यो, अनि त्यसपछि रोग किराहरू चाहिँ लागिराखेका हुन्छ, रोग किराहरूको चाहिँ सहुलियत रूपमा विषादीहरू पाउनु पर्यो, अनि त्यसपछि त्यसलाई चाहिँ सुरक्षित रूपमा चाहिँ भण्डारण गर्ने चाहिँ सामग्रीहरूका कुराहरू, अनि त्यसपछि बजारको चाहिँ कुराहरू, यी कुराहरूमा चाहिँ किसानहरूको बढी कन्सन्ट्रेट छ। र नयाँ कुराहरूमा चाहिँ किसानहरूलाई तालिम र त्यस्तै चैते धान लगाएका अन्य ठाउँका किसानहरूले कसरी उत्पादन गरिरहेका छन् त्यस्तो ठाउँमा गएर चाहिँ अध्ययन अवलोकन गर्ने खालको किसानहरूको मुख्य चाहना यति नै हो।
प्रमुखका यी कुरा सुनिरहँदा आडाइमा बगेको दरौंदी नदीको पानी सदुपयोग हुन नसक्नु र सिँचाइका लागि पर्याप्त बजेट नहुँदा अपेक्षाकृत फाइदा लिन नसकेको गुनासो पनि यहाँ नभएको होइन। परियोजनाको कार्यक्रम राम्रो हुँदाहुँदै पनि कार्यक्रम सुहाउँदो बजेट अभावको कारण प्रभावकारी कार्यान्वयन हुन नसकेको दुखेसो यहाँका कृषकको रहेको छ। यी कुराको सम्बोधन गर्दै वर्षे धानमा जस्तै चैते धानको पनि न्यूनतम समर्थन मूल्य राज्यले तोकिदिए चैते धानको उत्पादन वृद्धि हुने विचार राख्छन् उपसंयोजक रामकृष्ण अर्याल।
हाम्रो यो दरौंदी करिडोर अहिले जुन पनि दरौंदी करिडोरसँग जोडिएका जोडा वडाहरूलाई चाहिँ हाम्रो धान जोन अन्तर्गत राखिएको छ। दरौंदी करिडोर 18 जिल्लालाई 18 वडालाई तपाईँको यो करिब करिब 25 प्लस 20 45 लाख रुपियाँ तपाईँको पर्याप्त त होइन नि सर। एउटा तपाईँको लिफ्टिङलाई, एउटा लिफ्टिङलाई नै तपाईँको यो सम्भावना कुनै लिफ्टिङलाई बढी नै योभन्दा बढी लाग्छ भने अब यो सामान्य यो सिँचाइ सामान्य रूपमा मात्रै अलिकति देखिएको देखियो के सर। अब यसलाई अलिकति राज्यले यसलाई तपाईँको हिँड आएर फिल्डमा आएर अलिकति तपाईँको यसमा अलिकति प्राविधिक रूपमा यो तपाईँको करिडोरलाई अलिकति व्यवस्थित रूपमा यो बगेका पानीहरूलाई सदुपयोग गर्न थाल्यो भने त कुल उत्पादनको तपाईँको कयौँ गुणा हाम्रो सम्भाव्यता भएका जग्गाहरूमा सिन्चित भएर पर्खे अब तपाईँको हिउँदे धानहरू हुन्छ। यो कार्यक्रम राम्रो कार्यक्रम, बहुत राम्रो कार्यक्रम भइसकेपछि नै तपाईँको यसमा अलिकति यस कार्यक्रम अन्तर्गत सुहाउँदो बजेट आयो र सुहाउँदो भौगोलिक वातावरण अनुसारको यसले सेवा दियो भने यो धेरै सम्भावना छ। अरू धानको चाहिँ मूल्य, यो धानको चाहिँ मूल्य नहुनु अलिकति यो चाहिँ त विडम्बना नै हो। राज्यले यसको लगानीको अनुपात हेरेर यसको मूल्य चाहिँ तोक्नु जसरी भए पनि जरुरी छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको लक्ष्य र उद्देश्य भनेकै कृषिमा व्यवसायीकरण र यान्त्रिकरण गर्दै आधुनिक कृषिको विकास गर्नु हो। जमिन र बाली सुहाउँदो कृषि यन्त्रको प्रयोगमा कृषकलाई जागरुक गराउँदै लैजाने एउटा दायित्व परियोजनाको छ भने मल, बिउ, प्रविधि र सिँचाइमा समय सापेक्ष सहयोग गर्दै उत्पादन र उत्पादकता बढाउनु अर्को दायित्व रहेको छ। पहाडी जिल्लामा यान्त्रिकरण गर्न कतिको सहज छ त? परियोजना कार्यान्वयन इकाइ गोर्खाले यान्त्रिकरणमा गरेका अभ्यास र उत्पादन वृद्धिका लागि सञ्चालन गरेका क्रियाकलाप के के छन् त?
यो पहाडी जिल्ला हो, पहाडी जिल्लाको दरौंदी फाँट त अलि सम्म सम्म छ। त्यसमा चाहिँ मिनी टिलर अलि ठुलो खालको 7 हर्स पावरको 9 हर्स पावरको लगायत चाहिँ अलिअलि पावर टिलरको पनि कुरा छ। अनि ट्र्याक्टरबाट चाहिँ जोत्ने ठाउँमा धान काट्ने रिपर भयो, अनि त्यसपछि डल्ला फुटाउने चाहिँ मेसिन त्यस्तोको चाहिँ आवश्यकता छ। तर धेरै ठाउँमा चाहिँ सानो खालको मिनी टिलर जुन पेट्रोलबाट चल्छ, एउटा गराबाट अर्को गरामा सजिलै लान सकिन्छ, त्यो मिनी टिलरको माग चाहिँ अत्याधिक छ। र हाम्रो कार्यक्रममा माग भए अनुसारको हाम्रो कार्यक्रमले 50% पनि सम्बोधन गर्न नसकेको अवस्था छ। र साथसाथै धानको केसमा चाहिँ मिनी टिलरको साथसाथै दोस्रो चाहिँ ठुलो माग भएको चाहिँ कम्बाइन्ड मिल पनि रहेछ। यी दुईटा चाहिँ कुराहरूलाई सम्बोधन गर्न सकियो भने र अघि मैले भनेका जस्तो चाहिँ बिउ, मल, विषादीहरूमा र सिँचाइमा यति कुरामा चाहिँ हामीले सपोर्ट गर्न चाहिँ किसानले चाहे जति सपोर्ट गर्न सकियो भने यो चैते धानको उत्पादन पनि हामी चाहिँ आगामी वर्षै 500-600 हेक्टर पुर्याउन सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
कृषिलाई नाफामुखी व्यवसायका रूपमा विकास र विस्तार गर्ने अभियानमा राज्यको स्रोत साधन र उपलब्ध जनशक्तिबाट परियोजनाले चालेको कदममा कृषक स्वयं, सरोकारवाला निकाय सबैको उत्तिकै योगदान हुनु जरुरी छ। आवश्यकता र औचित्यका आधारमा राज्यको स्रोत साधनको बाँडफाँड समुचित, न्यायोचित र भौगोलिक समावेशीकरणलाई समेत ध्यानमा राखेर वितरण गर्दै आइरहेको यस परियोजनाले धान उत्पादन वृद्धिका लागि चैते धानमा गरेका कार्यक्रम अपुग र अपुरा हुन सक्छन्, तर जे जति उपलब्ध छ त्यहीँबाट सुरु गरी अपेक्षित लक्ष्य प्राप्तिमा कृषक दाजुभाइ तथा दिदीबहिनीहरूको उत्तिकै भूमिका रहेको हुन्छ। धान जोन गोर्खा, सहभागी कृषक र स्थानीय निकाय सबैको प्रयासमा मात्रै परियोजनाको लक्ष्य र उद्देश्य पुरा हुनेछ। परियोजनाको यस प्रयासमा साथ दिँदै आधुनिक, व्यावसायिक र आत्मनिर्भर कृषिको प्रतिफल प्राप्तिमा यहाँका कृषकहरूलाई सफलता मिलोस्, हाम्रो यही शुभकामना।